यदि सुन ब्रो, यदि सुन, त्यसरी मेन्सन गरेर भन्नुपर्छ भने उसले पनि सरी भन्नुपर्छ, एकतर्फी रोटी पाक्दैन।
कुरा सुन न, कुरा सुन। मैले जे जे कुराहरू मैले चरित्रमाथि टिका टिप्पणी गरेको थिएँ त्यो कुरामा कुनै सत्यता छैन। त्यो हामी बिचको आपसी मनमुटावमा एउटा आक्रोश भएर त्यो बोलेका कुराहरू हुन्। त्यो कुराको लागि चाहिँ म एपोलोजाइज गर्छु, त्यो कुनै सत्य कुरा होइन भनेर बोल्नु पर्यो, बस यति।
Okay, I am ready. तर यो कुरा यदि मैले त्यसरी मेन्सन गरेर भन्नुपर्छ भने उसले पनि भन्नुपर्छ।
त्यो कुरा त अहिले यहाँ 2300 जना मान्छे यहीँ भनिसकिहाल्यो।
हजुरले यही कुरा गर्ने भनेर अघि यही कुरा भएको थियो नि त, हजुर बुझिस्यो न।
अन्त्य गर्नुपर्ने कारण के छ भने के भिडियोमा कुरा गर नि, तिमीले भिडियो बनायो भने कुरा गर, त्यस्तो हुँदैन कि यहाँ आएर 500 जना मान्छे राखेर कुरा सर्ट भइसकेपछि
मैले केसलाई मेन्सन गर्छु भनेको छैन ल रियाजी, मैले केसलाई मेन्सन गर्छु भनेको छैन।
भिडियो हाल्नै पर्दैन के रिया, सुन त, यत्रो 2300 जना मान्छेले हेरिरहेछ, यहाँ सबै मान्छे साँच्ची बसिरहेछ।
नै सुन्नु न, मैले भिडियो नै बनाउँछु तर मेरो स्क्रिप्टमा बनाउँछु भनिरहेको छु। उसको स्क्रिप्टमा त्यो केस मेन्सन गरेर बनाएर हालेर उसलाई पनि झन् नराम्रो हो क्या। त्यो केसलाई मेन्सन गर्नु जरुरी नै छैन त। त्यो केसलाई मेन्सन गर्नु जरुरी नै छैन। हामी बिचमा जे थियो कन्ट्रोभर्सी सकिएको छ, आजदेखि मैले पनि माफ मागेको छु, सरी भन्न चाहन्छु, अबदेखि हामी एकअर्काको बारेमा बोल्दैनौँ भनेर भिडियो बनाउँछु, सकियो त। त्योभन्दा के गर्नु पर्यो? केसै ल बङ्गालीसँग सुतेको भनेको थियो, होइन र त सुतेको भनेर भन्नु।
म एउटा कुरा के भन्छु भने एकछिन, म एउटा कुरा के भन्छु भने तपाईँहरू दुईजनालाई म एउटा कुरा के भन्छु भने तपाईँहरूले भिडियो फोटो बनाउने कुरा गर्नुभयो भने यो केस अझै लम्बिँदै जान्छ। सबभन्दा राम्रो यहीँनिर सोरी भन्नु, सिधै सिधै।
ओके, ल म त रेडी छु, म त रेडी छु।
सिद्धिन्छ क्या
त्यो भिडियो बनाएर हालेर त्यो भिडियो पनि फेरि कहिलेसम्म राख्नुपर्ने हो? हो, कमेन्ट आउँछ, बास सही हो।
भिडियो हाल्नुहुन्छ, कमेन्ट आउँछ, भिडियो सेयर हुन्छ, अनि भिडियोमा फेरि अर्को भोइस हालेर मान्छे हालिदिन्छ।
बास बास बास,
यहीँनिर क्लियर सर्ट आउट गर्नु एकदम सही, किनभने 2300 जना छ यहाँ, 2300 जना भनेको कम हो।
हामीलाई भनेको कुरा यही हो होइन?
सन्देश भाइ, सन्देश यस्तो गर के, यहाँ हेर्ने मान्छेको आफ्नो ओपिनियन हुन्छ हेर, सकभर सक्छौ भने हाम्रो
किनभने सकभर सर्ट आउटमा जाउँ, यो झगडामा नजाउँ।
अब मैले त नाम आइडिया छ होइन, तिमीले कलमा सबै कुराहरू सर्ट आउट गरिदेऊ, त्यतिकै लाइभमा लिएर हामी मिल्यौँ, यस्तो कुरामा हाम्रो डिस्प्युट थियो, अबदेखि हुँदैन भनेर क्लियर गर सक्छौ भने। होइन भने यो भिडियो सिडियो कुरा गर्यो भने झन् बढ्छ क्या, अर्काले के भनिदिन्छ, अर्काले के भनिदिन्छ, अनि भरे त्यो झन् बढ्दै जान्छ, झगडाको बिउ चाहिँ
होइन। ठिक छ, भिडियो नै बनाउनु पर्छ भने नि बनाइदिन्छु, तर मेरो स्क्रिप्टमा
एकछिन सुन्न सिक्नु न, पर्दैन। भिडियो किन बनाउनु पर्यो? भिडियो बनाउनु थियो भने यस्तै सर्ट आउट गर्नु पर्छ त।
हजुर, त्यो पनि हो।
तपाईँको भिडियो बनाउनु छ, दुईजना कमेन्ट गर्ला, कसरी
होइन, उहाँहरूको डिमान्ड त्यही छ नि त, त्यही भएर उहाँहरूको
डिमान्डको कुरै छैन, डिमान्ड उहाँको डिमान्ड गरेर त्यो कुरा गर्नुपर्छ भन्ने
एकचोटि मलाई बोल्न दिनुहुन्छ दादाहरू, केस उहाँले मैले सर्ट आउट गर्ने हो, प्लिज तपाईँहरूले एकछिन चुप लागेर बस सुनिदिनु होला नि ल। होइन, रिया दिदीले मलाई के भन्नुभयो, सुभाषले सबैको आफूले गरेको गल्तीहरूको माफी मागेर भिडियो बनाउनुहुन्छ, भिडियो बनाएर के अरे पब्लिक गर्ने बित्तिकै तिमीले राख, त्यसपछि भोलिको दिनमा तिमीलाई केही अब त्यस्तो केही भयो भने यो भिडियो तिमीलाई जहाँ पनि काम लाग्छ भनेर म यो बोर्डमा आएको होइन। होइन, अब तपाईँलाई आफ्नै इगो छ, तपाईँको आफ्नै हिसाबले छ भने भोलिको दिनमा मलाई तपाईँको नामसँग जोडिसकेको छु, भोलिको दिनमा
ए अरे बाबा, अरूले तिमीले मेरो बारेमा भिडियो नहाल, मैले चिन्दै तिम्रो नाम लिन्न, म चिन्दा नि चिन्दिनँ क्या, मैले किन तिम्रो बारेमा भिडियो हाल्नु पर्यो र?
तपाईँले को चिन्नुहुन्न त? सोसाइटीको मान्छे, तपाईँ मान्छेहरू कस्तो छ थाहा छ? तपाईँको केटा मान्छे हो, मैले त हरेक ठाउँमा फेस गर्नुपर्छ।
हो, त्यही भएर त तिमीलाई किन स्टार्ट गर्यौ त टिकटकमा? टिकटकमा स्टार्ट गरे कसले? तिमीले भने होइन टिकटकमा त्यो भोइसमा गएर सुनौँ त गर।
इगो यस्तै रहेछ होइन त? ओके ल डन। दादा म गएँ,
तिम्रै होइन, तिमीले नै
यस्तो हो।
स्टार्ट गर्ने आफै माफ माग्नु पर्ने मैले, म ल ठिक छ, म डिलिट गर्दिनँ, ल जे गर्छौ गर। स्टार्ट गर्ने तिमी, माफ माग्नु पर्ने पनि मैले, अनि तिम्रै ठुला कुरा सधैँ।
हो, मेरो इज्जतको धुजिया।
हामीलाई चाहिँ रिस उठ्दैन। अनि हजुरले चाहिँ मलाई सम्मान गर्नु भएको छ होइन, बलात्कारी भनेको त्यो इज्जतको धुजिया उडाएको होइन, सम्मान गरे हो त्यो। मैले मात्रै गरेको छु।
नाम पाउनु स्वाभाविकै होला।
बङ्गालीसँग सुत्दै हिँडेपछि बङ्गालीको स्वास्नी भन्नु पनि स्वाभाविक हो ल।
त्यसो नभनौँ, एकअर्कालाई त्यो शब्दहरू युज नगरौँ।
सुभाषले अघि सुरुमा बरु म भिडियो बनाएर हाल्छु।
म ओके ब्रो, सन्देश ब्रो, म भिडियो बनाउँछु, रेडी छु, तर मेरो
यो भाषा फिर्ता लिनुहोस् तपाईँले, यो कुन यो फेरि बङ्गाली शब्द निकाल्नु
बनाएर हाल्छु भनेर सुभाषले बहिनी आएको।
ओके, मैले भिडियो बनाएर हाल्छु भनिरहेको छु त।
अहिले लाइभमा धरी बङ्गालीको सँग सुत्न गएको भनेपछि यो मान्छेले मलाई जिउन दिन्छ, त्यही भएर
तिमीले चाहिँ के भन्यौ अहिले? तिमीले चाहिँ के भन्यौ? बलात्कार भनेको के? बलात्कारी भनेको के हो?
हाम्रो अदालत यसो गर अब
खेलेर दुनियाँ केटी
बङ्गालीसँग सुत्ने नि बङ्गालीको स्वास्नी नै हो।
लक्ष्मण भाइ यस्तो लक्ष्मण भाइ, अब उतातिर गएर हाम्रो अदालत सुरु गरौँ। उहाँहरूको कहिले पनि सोल्टिँदैन, मैले कुरा बुझिसकेँ। हाम्रो अदालत सुरु गरौँ। हाम्रो अदालतमा आएर उहाँहरू आफै आएर माफी मागेर सुल्टाउनु छ, नभए यो कहानी कहिले पनि सिद्धिँदैन। यो मैले बुझिसकेँ यहाँको कुराकानीहरू।
होइन, यस्तो हो क्या, अघि सुभाषले
सन्देश, सन्देश ब्रो, सन्देश, ओ सन्देश, सन्देश सुन त, ओ सन्देश, तिमी मलाई एकचोटि वाट्सएपमा मेसेज गर, तिम्रो म पर्सनल कुरा गरौँ, यो लाइभमा बसेर कुरा गर्ने काम छैन है। ल।
आउँछ बाइसी बेबी सोयर कहिले हो रे? नगर्ने यार बेबी सोयर सोयर कुन मन्थमा हो ढिलो नगर्ने, के बढाइ चढाइ गर्नु।
डोबी क्या भन्छ त?
हजुर
गर्नु न, सम्झना हुन्छ पछि जिन्दगी
नगर्ने हो।
मैले लानु के छ र हौ?
मारी लानु त के न के, अब के भन्छ रे,
गर फोटोसुट गर, त्यस्तै वान पिसहरू पाउँछ, लेउ लगाऊ।
मलाई वान पिस लाउँदा कस्तो देख्छ होला साथीहरू यार, औडा देख्छ होला मलाई त सुहाउँदैन।
यत्रो युट्युबर भएर यत्रो फलोवर्स यत्रो उयो भएर हे भगवान्, त्यो कस्तो राम्रो ड्रेस हुन्छ, त्यो प्रेग्नेन्सीले लाउने खालकै ड्रेसहरू हुन्छ क्या, अनि त्यो लगाएर राखा हाल न, तिम्रो कति धेरै भ्यू जान्छ, पछि रिमेम्बर पनि हुन्छ अरूभन्दा।
ए गए जाओस्, पहिला यहाँ मान्छेलाई यस्तो हो कि एउटा बच्चा त यहाँ कसरी पाऊँ के गरे पाऊँ जस्तो भइरहेछ अहिले, त्यस्तो चरक देखाउनु हुँदैन। भोलि पर्सि मान्छेले क्या भन्छ, बच्चा एउटा त यसले पाउन सकेन, ए फुर्ती लागेको थियो भन्छ।
ए मान्छेले त के के भन्छ भन्छ, मान्छेको कुरा सुन्ने होइन क्या, मैले चाहिँ मान्छेले के के भन्छ।
म त्यस्तो नगर्ने यार, त्यो बेलुन पड्काउने। ओइ के त्यो चाकचाक गरेको, त्यो तारहरू मात्र चुरोस् तिमीहरूको ढाड भाँच्छ। हेर्न हिजो त्यो बाटेमा लागेको तारहरू जम्मै खेलेको छ होइन, यस्तो कुरो खान्छ नि।
ए घरमा बर्थडे मनाएको?
अँ मेरो च्याङमाले पुरा घर सजाएको थियो कि, अन्त यो बच्चाहरू चाकचाक गरेर थिए। ओ तिमीहरू उता गएर खेल त, उतापट्टि गएर, ओ खेल त, उता गएर खेल त, ओ यहाँ नआउनु, उता गएर खेल।
कहाँबाट मैले नानी पाएको यत्रो बेबी उयो देखाउनु त अनि मेरो त हुनु पर्यो नि त पोको अनि
चारवटा फुल फेलम हो साथीहरू, के गर्नु है जिन्दगानीमा, टिकटकले चारवटा फुल मागेछ।
म बिहा गरेपछि म प्रेग्नेन्ट भएपछि त म गरिहाल्छु नि, अनि त्यही उता साथीलाई त भनेको त, उसलाई त भनेको त देखाउ भनेर।
हामी त नगर्ने हो, गाउँघरको मान्छे किन बढाइ चढाइ गर्नु होला, अलिअलि युट्युबमा चलेको।
ढोको भएर गरिहाल्छु नि म।
ओ काञ्चन, हामी त गाउँघरको मान्छे नगर्ने यार त्यस्तो होला, अलिअलि युट्युबमा चलेको टिकटकमा चलेको त्यस्तो नगर्ने।
प्रज्वल नगर्ने त्यस्तो।
नगर्ने।